मानबहादुर श्रेष्ठको जीवन सधैँ सरल रहेन। उनी 15 दिनको हुँदा बुबाले आमालाई छाडेर अर्को विवाह गरेपछि उनी मामा घरमा हुर्किए। त्यहीबाट उनले जीवन र खेल दुवैसँग लड्न थाले। सुरुमा क्रिकेट प्रेमी रहेका मानबहादुरले विद्यालयमा हुने भलिबल प्रतियोगिताबाट प्रेरणा पाएर आफ्नो जीवनको दिशा नै परिवर्तन गरे। 2065 सालदेखि भलिबल खेल्न थालेका उनले निराजन महतो नामका शिक्षकबाट प्रशिक्षण पाएर आफ्नो क्षमता खार्न थाले। स्कुलदेखि क्षेत्रीय टिम अनि राष्ट्रिय टिमसम्मको यात्रा उनले अभूतपूर्व जोशका साथ तय गरे। पश्चिमाञ्चल क्षेत्रीय टिम हुँदै उनले नेपाल प्रहरीको टिममा 2 वर्ष करारमा खेले। 2071 सालमा उनले त्रिभुवन आर्मी क्लबमा स्थायी जागिर पाएपछि भलिबलमा झनै फस्टाउन थाले। भलिबलमै उनको समर्पण देखेर उनलाई राष्ट्रिय टिममा समावेश गरिएको थियो। सन् 2015मा बंगलादेश विरुद्ध उनले राष्ट्रिय टिमबाट डेब्यू गरेपछि।